काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न धार्मिक स्थल मध्येको एक हो चारुमती स्तूप। काठमाडौँ महानगरपालिका 7 स्थित यो ऐतिहासिक स्तूप चाबहिलको सडक छेउमै रहेको छ। धन्दो चैत्य पनि भनिने यो स्तूपको ऐतिहासिक पृष्ठभूमि निकै पुरानो रहेको छ। काठमाडौँ उपत्यकाभित्र रहेका केही अशोककालीन बौद्ध सम्पदा मध्ये चारुमती स्तूप पनि एक हो। यो स्तूप 2300 वर्ष पुरानो मानिन्छ। धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपले महत्त्वपूर्ण चारुमती स्तूप बौद्ध मार्गीका लागि पवित्र तीर्थस्थलका रूपमा रहेको छ। यो स्तूपको निर्माण सम्राट अशोककी पुत्रीले गरेको विश्वास रहँदै आएको छ। किराँतकालीन राजा स्तुङको शासनकालमा सम्राट अशोक आफ्नी छोरी चारुमतीका साथ काठमाडौँ आएका थिए। त्यति बेला सम्राट अशोकले उपत्यकाको चारै दिशामा र केन्द्रमा गरी 5वटा स्तूप बनाउन लगाएका थिए। त्यही बेला उनले आफ्नी छोरीको बिहे स्थानीय राजकुमार देवपालसँग गराइदिएका थिए। चारुमतीले पति देवपालको निधन भएपछि उनको स्मरणको रूपमा यो स्तूप निर्माण गर्न लगाएकी थिइन्।
आफूले गरेको लडाईँ युद्धबाट अत्यन्त दुःख र पश्चाताप भएर जुन सामनेर निग्रोधको उपदेश सुनेर सम्राट अशोक भगवान बुद्धको शरणमा गयो। त्यसपछि सम्राट अशोकले 84,000 विहार, चैत्य विभिन्न प्रकारको जुन भिक्षुहरूलाई चाहिने निर्माण गर्नुभयो, धर्म प्रचार प्रसार गर्यो। त्यो धर्म प्रचार प्रसारमा मुख्य सम्राट अशोकले 9वटा देशमा बुद्धिस्ट मिसनहरू अथवा धर्मदूतहरू पठाउनु भएको थियो। छोरी चारुमती यहाँ धर्म प्रचारमा चाहिँ पठाउनु भएको थियो। चारुमती यहाँ आएर देवपालसँग बिहा भएर अनि पछि देवपाल मृत्यु भएपछि आफ्नो एकदम मन विक्षिप्त भएर दुःख भएर उहाँले आफ्नै चाहिँ विहार पनि बनाएर निर्माण गरेर त्यही अनुसार चाहिँ चारुमती चाहिँ पछि भिक्षुनी भएर यही स्थानमा चाहिँ बसोबास गरेर मरेर गएको भनेर चाहिँ इतिहासमा उल्लेख गरेको छ।
नेवारी भाषामा चारुमती बहिल नाम रहेको यो स्तूपको नामबाट नै यस स्थानको नाम चाबहिल रहन गएको हो। करिब 15 वर्ष अघि यो स्तूप चर्किएका कारण जीर्ण अवस्थामा पुगेको थियो। त्यति बेला भिक्षु तपस्वी धम्मको नेतृत्वमा स्तूपको जीर्णोद्धार गरी अहिलेको अवस्थामा ल्याइएको हो।